धेरै धेरै मित्रहरूले सोध्ने गर्नुभएको छ कमेन्ट मार्फत, साथै विभिन्न सोसियल मिडिया मार्फत, के हो क्रेडिट रेटिङ, कहाँ गएर हामीले हेर्न सक्छौँ कुनै पनि कम्पनी क्रेडिट रेटिङ र कसरी यो क्रेडिट रेटिङ निर्धारण गरिन्छ भन्ने बारेमा जानकारी दिनुहोला भनेर धेरै मित्रहरूले धेरै पहिलेदेखि नै मलाई भनिरहनु भएको थियो र त्यो सम्बन्धी भिडियो बनाउने मौका पाइरहेको थिएन। आज भने त्यो सायद जुरेको छ। नमस्ते साथीहरू, म तपाईहरुलाई हार्दिक स्वागत गर्दछु मेरो यस युट्युब च्यानल एनबी थापामा। सेयर बजारसँग सम्बन्धित विभिन्न भिडियोहरू पस्कँदै गर्ने क्रममा आजको दिनमा मैले इन्सुरेन्स सेक्टरको भिडियोहरू पनि प्रवेश गराएको छु। इन्सुरेन्स पोलिसीहरू के हो, इन्सुरेन्स पोलिसी नेपाल लाइफ इन्सुरेन्सबाट कसरी इन्सुरेन्स गराउन सकिन्छ भन्ने बारेमा पनि जानकारी दिँदै आएको छु। इन्सुरेन्स सम्बन्धी केही जानकारी छ भने पनि तपाईहरुले तल कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुन्छ। साथै मैले डिस्क्रिप्सन बक्समा मेरो सोसल मिडियाका विभिन्न साइटहरूको लिन्क पनि दिएको छु, त्यो लिङ्कमा आएर पनि मलाई फलो गर्न सक्नुहुन्छ। साथै मेरो अर्को एउटा युट्युब च्यानल टेक्नो प्लस नेपाल, जहाँ टेक्नोलोजी रिलेटेड विभिन्न भिडियोहरू मैले प्रस्तुत गर्दै आएको छु, त्यो नयाँ च्यानल हो र त्यो नयाँ च्यानललाई पनि धेरै धेरै माया गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। र आजको दिनमा मैले भिडियो बनाउनु पर्दा क्रेडिट रेटिङ भनेको के हो र कहाँ गएर यो क्रेडिट रेटिङको साइट हेर्न सकिन्छ र कुनै पनि कम्पनीको प्रोफाइल कसरी चेक गर्ने भन्ने सम्पूर्ण जानकारीहरू त्यो क्रेडिट रेटिङ मार्फत हामीले हेर्न सक्छौँ र त्यसैको बारेमा मैले जानकारी दिनको लागि यो भिडियो बनाउने जमर्को गरेको हो। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म भिडियोको अन्तिममा तपाईहरुलाई कहाँ गएर त्यो क्रेडिट रेटिङ हेर्न सकिन्छ भन्ने बारेमा सरसर्ती जानकारी गराउने छु र भिडियोको एउटा लिङ्क पनि दिनेछु। त्यो लिङ्क मार्फत गएर तपाईहरुले त्यो क्रेडिट रेटिङ कसरी हेर्ने र कहाँ गएर हेर्ने भनेर जानकारी लिन सक्नुहुन्छ। त्यसको लागि भिडियो अन्तसम्ममा हेरिदिनु पर्ने हुन्छ।
सब्स्क्राइबको लागि रातो बटन दबाउनुहोस्, साथमा रहेको घन्टीलाई पनि दबाइदिनु होला, जसले गर्दा मेरो आगामी भिडियोहरू तपाईलाई नोटिफिकेसनको मार्फत उपलब्ध होस्।
के हो क्रेडिट रेटिङ, पहिला त्यसैबाट जानकारी लिउँ हामी। कुनै पनि कम्पनी, जुन कम्पनीले हामी सेयर मार्केटमा आबद्ध भएका साथीहरू धेरैजना हुनुहुन्छ, त्यही भएर सेयर मार्केटसँग सम्बन्धित नै कुरा गरौँ। जस्तै एउटा मानिलिनुहोस्, एउटा कम्पनीले आइपिओ जारी गर्न खोज्दैछ। त्यो आइपिओ जारी गर्नको लागि एउटा न्यूनतम आधार चाहिन्छ। त्यो आधार के हो त भन्दाखेरि त्यो कम्पनी पब्लिकमा आइसकेपछि भोलिको दिनमा त्यो कम्पनीले गर्ने पर्फर्मेन्सहरू त आफ्नै ठाउँमा छँदैछ, तर आजको अवस्थामा त्यो कम्पनीको अवस्था कस्तो छ, त्यो कम्पनीको आर्थिक अवस्था कस्तो छ, त्यो कम्पनीको मार्केट कस्तो छ, सम्पूर्ण कुराहरूको जानकारी दिएर एउटा रिपोर्ट तयार पार्ने काम क्रेडिट रेटिङ कम्पनीले गर्दछ। नेपालमा अहिले दुईवटा क्रेडिट रेटिङ चलन चल्तीमा आएको छन्। दुईवटा क्रेडिट रेटिङ कम्पनीले काम गरेका छन्। एउटा ईक्रा नेपाल भन्ने छ भने अर्को चाहिँ केयर नेपाल। र यो दुईवटा क्रेडिट रेटिङ कम्पनी छ, जुन कम्पनीहरूले चाहिँ समग्र कम्पनीको रेटिङ निकालिदिन्छ। अब रेटिङ निकाल्दाखेरि कस्तो हुन्छ त, हामीले मार्केटमा सुन्ने गर्छौँ, यो आइपिओ आउँदैछ, यसको ग्रेड यति छ, ग्रेड 1 2 3 4 5 जस्तो हामीले धेरै हाइड्रोका सेयरहरूको जुन आइपिओ आउँदैछ त्यसको 4 अथवा 5 ग्रेडिङको भएको हामीले भेटाएका छौँ भने अलिकति जस्तो मैले अस्ति एउटा भिडियो प्रस्तुत गरेको थिएँ, रिइन्सुरेन्स कम्पनीको जुन नेपाल पुनर्बिमा कम्पनीको जुन आउँदैछ आइपिओ, त्यो आइपिओको रेट, त्यो आइपिओ ग्रेड 2 मा आएको छ। भनेको मतलब एभरेजभन्दा माथिको, औसतभन्दा माथिको, औसतभन्दा राम्रो कम्पनीको रूपमा चिनाएको छ त्यो कम्पनीलाई त्यो रेटिङको कारणले गर्दा। यसरी हामीले कुनै पनि कम्पनीको रेटिङ हेरेर त्यो कम्पनीमा लगानी गर्ने नगर्ने, त्यो कम्पनीमा आइपिओमा आवेदन दिने नदिने भन्ने बारेमा सरसर्ती जानकारी पाउने काम त्यो रेटिङ कम्पनीले दिएको रिपोर्टको आधारमा प्राप्त गर्ने भएको कारणले गर्दाखेरि पनि रेटिङ कम्पनीमा हामीले ट्रस्ट गरेर हामीले लगानी गर्दछौँ। एउटा आइपिओमा मात्र नभनौँ, यसको काम भनेको जस्तै हामीले राइट सेयर एप्लाई गर्न खोज्छौँ, उसले राइट सेयर इस्यु गर्न खोजिरहेको छ त्यो कम्पनीले भने त्यो राइट सेयर इस्यु गर्ने बेलामा पनि उसले रेटिङ निकाल्नुपर्ने हुन्छ र त्यो रेटिङकै आधारमा त्यो राइट सेयरको कति रेटको छ त्यो राइट सेयर कति ग्रेडको छ भन्ने जानकारी हामीले त्यसको रिपोर्टबाट पत्ता लगाउन सक्छौँ र त्यसैको आधारमा त्यो राइट सेयरलाई पनि एप्लाई गर्न सक्छौँ। त्यसै गरी राइट सेयर र आइपिओ सँगसँगै अर्को भनेको विभिन्न कम्पनीहरूले आफ्नो कम्पनीको लागि आवश्यक पर्ने लोन सुविधा लिनको लागि पनि त्यो कम्पनीले पहिला रेटिङ गर्नुपर्ने हुन्छ र त्यो रेटिङ गरिसकेपछि त्यसको रेटिङको रिपोर्टको आधारमा पनि ब्याङ्कले लगानी गर्न सक्छ कि यो कम्पनीमा हामीले लगानी गरेको पैसा डुब्ने सम्भावना कम छ अथवा यो कम्पनीमा लगानी गरेको पैसा हाम्रो डुब्ने सम्भावना बढी छ, त्यसैले हामीले लगानी गर्न हुँदैन भन्ने कुरा जुन एउटा ब्याङ्कले पनि त्यो रिपोर्ट एनालाइसिस गरेर, क्रेडिट रेटिङको रिपोर्ट एनालाइसिस गरेर पत्ता लगाउने गर्छ र यसरी उसले पनि त्यही आधारमा लगानी गर्ने गर्छ। यसरी समग्र कुनै पनि व्यक्तिले एउटा कम्पनीमाथि ट्रस्ट के को आधारमा गर्ने, कम्पनीको फाइनेन्सियल रिपोर्ट उसले आफैले मिलाएर बनाएको पनि हुनसक्छ, त्यो रिपोर्टमा पनि हामीले बिलिभ गर्ने कि नगर्ने भन्ने कुरा हुनसक्छ। तर त्योभन्दा पनि मुख्य कुरो कम्पनीको जुन यो रेटिङ कम्पनीहरूले दिने जुन ग्रेड छ त्यो ग्रेडको आधारमा हामीले 1 2 3 4 5 भनेर जुन ग्रेड छुट्याएको हुन्छ त्यो ग्रेडैको आधारमा पत्ता लगाउन सकिन्छ कि कस्तो कम्पनी हो भनेर। कृपया भिडियोलाई अन्तसम्म हेरिदिनु होला। मैले भिडियोको अन्त्यतिर एउटा लिङ्क दिनेछु तपाईँहरूलाई, त्यो लिङ्क मार्फत तपाईँहरूले गएर कहाँ गएर हेर्न सकिन्छ क्रेडिट रेटिङ भन्ने कुरा म बताउन गइरहेको छु। त्यो भिडियोमा गएर हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै मेरो अर्को एउटा च्यानल टेक्नो प्लस नेपाललाई पनि सब्सक्राइब गरिदिन नबिर्सिनुहोला। र त्यसरी नै क्रेडिट रेटिङको आधारमा मैले भने 1 2 3 4 5 गरेर छुट्याएको हुन्छ। 5 जुन रेटिङ आउँछ, 5 ग्रेडका जुन कम्पनीहरू छन्, 5 ग्रेड आएको कम्पनीहरू, त्यो कम्पनीहरूलाई हामीले पोर फन्डामेन्टल अथवा नराम्रो कम्पनीको रूपमा हामीले महसुस गर्न सक्छौँ। योभन्दा अगाडिको हाइड्रोका विभिन्न सेयरहरू जुन आइपिओमा आएका थिए, त्यो आइपिओमा आएको सेयर 100 रुपियाँभन्दा पनि कममा आए, त्यसको रेटिङ 5 भएको कारणले गर्दा त्यो कम्पनीको फन्डामेन्टल अवस्था बलियो नभएको कारणले गर्दा कम्पनीले आइपिओमा पनि घाटा खानु परेको सर्वसाधारण लगानीकर्ताहरूको हाम्रो तितो अनुभव त छँदैछ। त्यो अनुभवहरूलाई सँगालेर पनि हामीले आइपिओमा एप्लाई गर्नुभन्दा अगाडि क्रेडिट रेटिङले दिएको जुन ग्रेड छ त्यो ग्रेडलाई निहाल्न जरुरी हुन्छ। र त्यसैको आधारमा धेरै मित्रहरूले सोध्ने गर्नुभएको थियो कि रेटिङ कहाँ हेर्न सकिन्छ, कसरी हेर्न सकिन्छ भन्ने बारेमा, त्यसैको लागि मैले यो भिडियो बनाएको हुँ। र यसरी क्रेडिट रेटिङमा तपाईँले 5 आउँदाखेरि सबैभन्दा नराम्रो मानिन्छ भने 4 आउँदाखेरि 5 भन्दा केही मात्रामा राम्रो मान्न सकिन्छ, 3 भनेको एभरेज मान्न सकिन्छ भने 2 एभरेजभन्दा माथि भनेर आकलन गर्न सकिन्छ भने 1 जुन ग्रेड आयो भने 1 ग्रेड आयो भने एकदम सबैभन्दा राम्रो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसरी हामीले गरेको जुन रेटिङ कम्पनीले गरेको जुन रेटिङको आधारमा, ग्रेडिङको आधारमा नै हामीले लगानी गर्दाखेरि हाम्रो लगानी डुब्ने सम्भावना कम हुन्छ अथवा हामीलाई हुने रिस्क छ त्यो रिस्क चाहिँ कम भएर जान्छ। त्यसैले गर्दा कुनै पनि कम्पनीको आइपिओ अथवा राइट सेयर आउँछ भने त्यो आइपिओ र राइट सेयरको ग्रेड कुन ग्रेडको आइपिओ हो भनेर हामीले पत्ता लगाउनु पर्ने हुन्छ र त्यो पत्ता लगाउनको लागि नै क्रेडिट रेटिङ कम्पनीले दिएको रिपोर्ट हेर्न जरुरी हुन्छ। र सरस्वती कुनै पनि आइपिओको न्युजहरू आउँछ, त्यो न्युजहरूमा पनि यति ग्रेडको आइपिओ ईक्रा नेपालले यति ग्रेड दियो, यति नम्बर दियो अथवा केयर नेपालले यति नम्बर दियो भनेर भनेको हामीले न्युजमा देख्न सक्छौँ। र त्यति मात्रै नभएर हामी आफैले पनि स्वयं गएर पनि त्यो साइटमा गएर हामीले हेर्न सक्छौँ कि कसरी गर्दो रहेछ रेटिङ अथवा कसरी कुन कुन कम्पनीलाई कति रेटिङ दिएको रहेछ भन्ने कुराहरू त्यहाँ गएर हामीले हेर्न सक्छौँ। र त्यसको लागि मैले एउटा लिङ्क दिएको छु, माथि I card बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ त्यो भिडियोलाई। हुन त त्यो भिडियो मेरो अर्को च्यानल टेक्नो प्लस नेपालमा अपलोड गरेको छु, तर पनि तपाईहरुले त्यहाँ गएर हेरिदिनु, त्यहाँ त्यो लिङ्कमा क्लिक गरिसकेपछि त्यहाँ गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ। र त्यो भिडियो हेरिसकेपछि मलाई कमेन्ट गरेर तपाईहरुले केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ र उक्त च्यानललाई पनि सब्सक्राइब गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यति भन्दै आजको यस प्रस्तुतिबाट म बिदा हुन चाहन्छु। पक्कै पनि यो भिडियो तपाईहरुको लागि लाभदायक हुनेछ भन्ने आशाका साथ म यस भिडियो मार्फतबाट बिदा हुन चाहन्छु। हस्त।